भनेको हाम्रो योजना अनुसारै भनौँ न, अब वृद्धहरू आउँछ होइन, तपाईँको अपाङ्गहरू आउँछ, व्हिल चेयरमा आउँछ नि, उनीहरूलाई चाहिँ हामीले फ्री जे खायो भने फ्रीमै पाउने, पैसा नलिने।
हजुर हजुर, फ्रीमै, पैसै नलिने?
जस्तै हामी एक दुईजना आमाहरूलाई खुवाउँछौँ, बोलाएर खुवाउँछौँ होइन, अनि देख्यौँ भने कान सुन्नुहुन्न, बोलाएर ल्याएर राख्यो।
ए अँ, कति राम्रो सोच हेर्नु त।
अनि यसो खुवाइदिँदाखेरि उहाँहरूले बेला बेला काम पनि सघाइदिनुहुन्छ, सघाउ भन्नु पनि परेन, सघाइ पनि दिनुहुन्छ।
अँ, ए आफै गर्नुहुन्छ मन जितेर है?
तर खाजा चाहिँ हामी मन्दिरतिर गरिदिन्छौँ।
होइन, वृद्धहरूलाई पनि फ्रीमा दिनुहुन्छ?
त्यो चाहिँ एउटा अब यहाँ हामीले देखे, बाटोमा देख्यो भने कोही त्यसरी व्हिलचेयरमा हिँडाउँदैछ भने बोलायो होइन, अनि खाजा दियो, थुक्पा के खान्छ अब
अँ, ए खाजा खाएर जानुहोस् भनेर पनि भन्नुहुन्छ है? कत्रो कत्रो होटलहरूले पनि नेपालमा बिग एकदमै स्टार होटलहरूले पनि यस्तो कामहरू चाहिँ गरेको छैन, यो खालको संस्कार विकास गरेको छैन। तर हेर्नुहोस् त, एउटा बरपिपल मुनि यो बाँसको टाटीले बारेको होटलमा अब यो खालको कन्सेप्ट होइन, यो खालको सोच भनेको त सामान्य कुरा होइन नि त।
त्यो एउटा अब एउटा सुविधा भनौँ न। यहाँ अब खाजा घर यहाँ यसो सबै मान्छे विचार गर्छु, खालि बजारतिर गएर मोमो ल्याएको के के ल्याएको पहिलादेखि हामीले कुरा पनि गरेको, तर अब भने जस्तो अब ठाउँ पनि थिएन त्यतिखेर।
हजुर
अनि अलिकति हाम्रो योजना अर्कै थियो पहिला, फेरि पछाडि चाहिँ लु खाजै बनाउनु त भनेर चाहिँ अब थाल्यो।
हजुर,
यस अहिलेसम्म चाहिँ अब
उहाँले एउटा सानो होटलको सुरुवात गर्दै गर्दाखेरि पनि उहाँहरूले चाहिँ अलिक अशक्त अपाङ्गता भएको व्यक्तिहरू, जो चाहिँ फरक क्षमता भएका व्यक्तिहरू र अलिकति वृद्ध अवस्थाको व्यक्तिहरूलाई चाहिँ उहाँले निःशुल्क है बोलाएर नै चाहिँ खाजा खुवाएर पनि पठाउनु हुँदो रहेछ होइन। यति महान सोच पनि रहेछ। म चाहिँ एकदमै धेरै प्रभावित भएँ र तपाईँहरू पनि पक्कै पनि प्रभावित हुनुहुन्छ होला। र यो होटलको विषयमा म थोरै जानकारी लिँदै उहाँहरूसँग कुराकानी गर्नेछु। ठक्क यहाँ चाहिँ है एकदमै घरायसी तरिकाको हेर्नुहोस् है, लुक्स हेर्नु न, यहाँ एकदमै टिपिकल छ नि त है गाउँको पुरा है। यस्तो दाउरा हालेर चुल्हा हेर्नुहोस्, हाम्रो परम्परागत चुल्हा यहाँ पुरा धुवा धुवा भएर छ। यो चाहिँ भैँसी खुट्टा, यो पकाउनु भएको कति भयो दाजु? आज
यो आज त निकै बेर भइसक्यो नि हौ, 5 घन्टाभन्दा धेरै भइसक्यो।
कति घन्टा जति भयो? 5 घन्टा है। 5। उहाँहरू चाहिँ सुप खानको लागि यो ठाउँमा आइपुग्नु भएको छ है। हजुर चाहिँ कहाँबाट आउनुभयो?
हामी तल किर्तिपुरबाट आएको, तर फर्स्ट टाइम हो, तर दामी लाग्यो यो है सुप अवर दामी होइन, एकदम हामी सेटिस्फाई, एकदम गुड, दामी लाग्यो।
दामी है। हजुर हजुर हजुर, सुप बाहेक अरू केही खानु भएन यहाँ?
सुप बाहेक अरू हामीले के पाउँदैन रहेछ।
यहाँ चाउमिन मोमोहरू पनि पाउँछ, थुक्पाहरू एकदमै दामी।
मोमो हामीले एउटा मगाएको छौँ, मोमो पनि हामी खान्छौँ, त्यसबाट हामी मोमोको विषयमा त्यसबाट भन्छौँ।
हजुर हजुर,
अब्बर मिठो, अब्बर दामी है।
ओके
फर्स्ट टाइम आयौँ हामी।
अरूहरूलाई पनि सजेस्ट गर्नुहुन्छ आउनुको लागि?
हजुर, एकदम एकदम। अब नयाँ नयाँ साथीहरू यहाँ अब आउनुहुन्छ।
अब हामी लिएर आउँछौँ साथीभाइहरू, फर्स्ट टाइम थाहा भयो कि।
नमस्कार, आज भने म मोरङको पथरी संसारे वार्ड नम्बर 10 स्थित भुटानी शरणार्थी क्याम्पमा छु, जहाँ चाहिँ एउटा होटल छ। यो बरपिपल मुनि सामान्य बाँसको टाटीहरूले छाप्रो बनाएर सुरुवात गरेको होटल छ। यो होटलमा चाहिँ एकदमै मिठो मिठो स्वादिष्ट खानेकुराहरू पाइन्छ। यहाँ मौसम अनुसारको चिसो मौसममा खुट्टाको सुपहरूदेखि लिएर मोमो, चाउमिन होइन, थुक्पादेखि लिएर अन्य विभिन्न रोटी परोठाहरू जो चाहिँ नेपालीहरूले दैनिक जीवनमा खाने हुन्छ नि, खाजाको रूपमा खाने सम्पूर्ण परिकारहरू चाहिँ प्रायः प्रायः उहाँले बनाउनु रहेछ। र कतिवटा जति खुट्टा हाल्नुभएको छ?
यहाँ दुईवटा छ अहिले, अहिले बिहान दुईवटा गयो, अहिले दुईवटा।
दुईवटा। ए अनि दाउरा त दह्रो जान्छ त हो अनि।
दाउरा त त्यही त दह्रो जाँदो रहेछ हौ, यो त्यति साह्रो नलेज त थिएन कि, अहिले चाहिँ अब अलिअलि जे होस् यस्तो खर्च हुँदो रहेछ भन्ने चाहिँ अलिअलि ज्ञान हुँदो रहेछ, त्यस्तो चाहिँ लाग्दैछ।
हजुर, खर्च दाउरा अलिक प्राइस थोरै बढाउनु पर्ने जस्तो भयो है। तपाईँहरूले त 100 रुपियाँले मात्रै दिँदै हुन्छ नि त होइन?
त्यही त 100 रुपियाँले अलिक नधान्ला जस्तो हुँदैछ, त्यस्तो लाग्छ बाल्दा अब
100ले अलिक धान्दैन जस्तो लाग्यो। तपाईँहरूको यो 5-5 घन्टा दाउरा बाल्दाखेरि चाहिँ थोरै प्राइस चाहिँ अलिकति दाउरा कभर गर्ने गरी गर्नुपर्छ होला है, किन यस्तो राम्रो दाउरा हेर्नु त लिएर।
त्यस्तो चाहिँ लाग्यो।
यो दाउरा चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँहरू?
यो दाउरा भनेको हामी पथरीको साथीहरूसँग कन्ट्याक्ट गर्छौँ।
हजुर, 10,000को?
10,000को दाउरा है लगभग, यति माथि थियो तल आइसक्यो, 3 दिन कति दिन भएको छ होइन, 10,000को दाउरा,
10,000 त महँगो रहेछ त अनि दाउरा त। यतिमा चाहिँ 10,000को?
10,000को ट्याक्कै सफारी भाडा 1,000 9,000 रुपियाँ दाउरा।
एकदमै गाह्रो रहेछ है। ए
अब बनाएको जति सबै नै सक्नु हो भने त मेन्टेन हुन्छ।
हजुर, अनि यो दोकान भर्खरै खोल्नु भएको छ, के छ तपाईँलाई राम्रै चल्दैछ सोचे जस्तो?
अहिलेसम्म चाहिँ लगभग हामीले सोचे जस्तै नै भइरहेछ होइन। एउटा खाजा घर चाहिँ आवश्यक थियो यहाँ शिविरभित्र, त्यही भएर अब हामी तिनैजनाको चाहिँ अलिअलि यो खाजा सम्बन्धी अलिअलि ज्ञान भएकोले, आइडिया भएकोले तिनजना फरक फरक नै छौँ सँगै, र पनि पहिलादेखि कामहरू एकै ठाउँ गर्छौँ हामी सँगै।
हजुर हजुर, आइडिया। हजुर, ए तिनजना मिलेर गर्नुभएको छ है? तपाईँहरू फरक फरक घरको हो तिनजनै? ए ए सँगै है तपाईँहरूको, कति राम्रो है फ्रेन्डसिप पनि।
अनि यहाँ पनि गरौँ न त सँगै मिलेर भनेर चाहिँ गरियो, तर भनेको जस्तो चाहिँ भइरहेको छ।
हजुर
तर यहाँ व्यवस्थापन चाहिँ अब अलिकति बिस्तारै गर्दै लाँदैछौँ। अब बस्ने ठाउँहरू भयो होइन, यता सुप खाने यता छुट्टै, भेजको किचन छुट्टै बनाउने हाम्रो योजना चाहिँ रहेको छ।
हजुर, ए प्योर भेजहरूको लागि है, किनभने क्याम्पमा त धेरैजना अब किराँतीहरू हुनुहुन्छ जो चाहिँ एकदमै भेजिटेरियन हुनुहुन्छ नि त है।
प्योर भेजहरू सबै भेजिटेरियन, सबै अदुवा र लसुन त छुट्याउनु पर्ने अब हुन्छ होइन, त्यसको लागि चाहिँ किचनै सेपरेट गर्ने भन्ने चाहिँ बनाउँदैछौँ अब बिस्तारै।
ए हजुर हजुर, ए के के छ अहिले तपाईँहरूको सेवा सुविधा चाहिँ खाजा आइटममा के के राख्नुभएको छ?
खाजाहरूमा हामीले अहिले स्पेसली हाम्रो यहाँको अहिले चल्दै गरेको चाहिँ सुप नै हो।
हजुर
त्यसमा हामीले अब मोमो, थुक्पा, चाउमिनहरू होइन, पुरी, परोठाहरू अनि तपाईँको आलु परोठाहरू यस्तोहरू चाहिँ अब बिहान अलिक राम्रै गइरहेछ भनौँ न, राम्रै नै अब अहिलेसम्म चाहिँ चलिरहेछ।
हजुर हजुर हजुर, ए अर्ग्यानिक थुक्पा, यो चाहिँ अहिले पूर्वकै भाइरल थुक्पा हो, पथरीकै भाइरल थुक्पा हेर्नु है। नेपाल अधिराज्यभरिमा पथरीमा मात्रै पाउँछ फेरि यस्तो खालको पदार्थ
के के आइटम छ यहाँ?
सस्तो पनि,
अधिराज्यभरिमा है।
सस्तो पनि।
अँ, तपाईँले थुक्पा कहाँ कहाँ खानुभएको छ नेपालभरि?
नेपालभरि।
हजुर,
मैले लन्डनमा खाएँ।
लन्डन त कहाँ हान्ने हो उता?
होइन, उसले भनेको सम्झेँ क्या मैले।
नेपालमा काठमाडौँदेखि लिएर इटरी यता बिर्तामोड काँक्रेबेडासम्म पोखरा सबै होइन, तर यहाँको जस्तो चाहिँ पाइएन।
पोखरा खाइयो। हजुर, यहाँको जस्तो मिठो थुक्पा पाइएन।
अँ,
जसलाई थुक्पा खान मन लाग्छ मिठो खालको यस्तो थुक्पा, तपाईँहरू भुटानी शरणार्थी शिविर पथरी शनिश्चरीमा आउनुहोस्। म तपाईँहरूलाई लोकेसन दिइहाल्छु, ठ्याक्कै आउनुहोस्।
ए म तपाईँलाई खुवाउँछु भनेर जस्तो लाग्यो। ए हो दाजु, आमा दाईहरू पनि आउनु भएको छ। खुट्टाको लागि हो कि के हो दाइहरूलाई?
ओ साउजीहरू, नुन नुन।
हेर्नु त
खुट्टा लागि हेर्न भने कहाँ कहाँबाट आइसक्नुभयो, यहाँ आएको आएको हुन्छ।
सुप, यस्तो सुप छ नि।
यस क्याम्पमा चाहिँ उहाँहरूले यसरी है क्याम्पभित्र पनि व्यवसाय गर्दा हुँदो रहेछ भन्ने एउटा उदाहरण देखाउनु भएको छ। अहिले चाहिँ खुट्टाहरू एकदमै बिहानै नै यहाँ लगभग बिकिसक्दो रहेछ है, दिउँसो आउँदा त नपाइने।
बिहानको एक लट चाहिँ सिद्धिएको भएर अर्को लट चाहिँ अब पाक्नु दिएको छ।
चिसोले गर्दा पनि होला खुट्टाको डिमान्ड एकदमै बढी छ है। त्यो डिमान्ड लगभग पुऱ्याउनु सक्नु भएको छैन होला तपाईँहरूले अहिले?
त्यो पनि छैन नि, अब अघि नै धेरै मान्छेहरू अब फर्केर गयो, एक एक घन्टासम्म बस बिसाएर बसेको थियो, नपाकेको देखेर उहाँहरूले
हजुर हो है। यो खुट्टा चाहिँ अब पुऱ्याउनु सकिन्छ त? खुट्टा भैँसीको यत्रो धेरै खुट्टा ल्याउनु त गाह्रो हुन्छ नि त है। तपाईँले अरू अरू खुट्टाहरू बनाउँदा पनि हुन्छ नि सुपको रूपमा,
सुपको रूपमा अब विशेष अब बफलै सुँगुरको खुट्टाहरू अब डिमान्ड बढ्दै गयो भने त हामी बनाउँ।
सुँगुरको खुट्टाहरू होइन?
अस्ति एक दुईचोटि बनाएको पनि थियौँ कि, तर अब जति बनायो त्यसमा अलिकति कन्टिन्यू त्यस्तो पनि भयो
हजुर, होइन त्यो कन्टिन्यू भएन भने फेरि आउँदैन नि त मान्छे। कन्टिन्यू चाहिँ दिनुपर्छ, एक दुईचोटि नभए पनि कन्टिन्यू छ भने ए यहाँ पाइन्छ भनेर मान्छे आउँछ। फेरि एकचोटि पाएन भने चाहिँ फेरि धोका हुन्छ नि त होइन।
आउने
टाढा टाढाबाट पनि आएको हुन्छ कतिपय अवस्थामा।
त्यही त। तर अहिले चाहिँ अब जोस डिमान्ड अनुसार पहिले एउटाबाट सुरु गरेको, अनि त्यहाँदेखि दुईवटा भयो, त्यहाँदेखि अहिले तिनवटा, अहिलेसम्म लगभग चारवटा चाहिँ अब अहिले हामीले खेपिरहेको छौँ, चारवटा पोइन्ट भनेको हाम्रो योजना अनुसारै भनौँ न।
हजुर, ए
अब वृद्धहरू आउँछ होइन, तपाईँको अपाङ्गहरू आउँछ, व्हिल चेयरमा आउँछ नि, उनीहरूलाई चाहिँ हामीले फ्री जे खाए पनि फ्रीमै पाउने, पैसा नलिने।
हजुर हजुर, फ्रीमै पैसै नलिने?
जस्तै हामी एक दुईजना आमाहरूलाई खुवाउँछौँ, बोलाएर खुवाउँछौँ होइन, अनि उहाँ देख्यौँ भने कान सुन्नुहुन्न, बोलाएर ल्याएर राख्यो, अनि यसो खुवाइदिँदाखेरि उहाँहरूले बेला बेला काम पनि सघाइदिनुहुन्छ, सघाउ भन्नु पनि परेन, सघाइ पनि दिनुहुन्छ।
ए अँ, कति राम्रो सोच हेर्नु त। अँ, ए आफै गर्नुहुन्छ मन जितेर है।
तर खाजा चाहिँ मन जितेर गरिदिनु, त्यो चाहिँ एउटा
होइन वृद्धहरूलाई पनि फ्रीमा दिनुहुन्छ?
अब यहाँ हामीले देखे, बाटोमा देख्यो भने कोही त्यसरी विलचेयरमा हिँडाउँदैछ भने बोलायो होइन,
ए खाजा खाएर जानुहोस् भनेर पनि भन्नुहुन्छ है।
खाजा दियो, थुक्पा के खान्छ अब
कत्रो कत्रो होटलहरूले पनि नेपालमा बिग एकदमै स्टार होटलहरूले पनि यस्तो कामहरू चाहिँ गरिरहेको छैन, यो खालको संस्कार विकास गरेको छैन। तर हेर्नुहोस् त, एउटा बरपिपल मुनि यो बाँसको टाटीले बारेको होटलमा अब यो खालको कन्सेप्ट होइन, यो खालको सोच भनेको त सामान्य कुरा होइन नि त।
त्यो एउटा अब एउटा सुविधा भनौँ न। यहाँ अब खाजा घर यहाँ यसो सबै मान्छे विचार गर्छु, खालि बजारतिर गएर मोमो ल्याएको के के ल्याएको पहिलादेखि हामीले कुरा पनि गरेको, तर अब भने जस्तो अब ठाउँ पनि थिएन त्यतिखेर।
हजुर
अनि अलिकति हाम्रो योजना अर्कै थियो पहिला, फेरि पछाडि चाहिँ लु खाजै बनाउनु त भनेर चाहिँ अब थाल्यो।
हजुर,
यस अहिलेसम्म चाहिँ अब भनेको जस्तै भइरहेको
राम्रै गइरहेछ। कति तपाईँले 2 महिना जस्तो भयो है?
लगभग 2 महिना भयो, अलिक बढी भयो दसैँदेखि थालेको।
2 महिना जति अलिक बढी भयो नि।
100मै।
अलिक
यहाँ मैले पनि लानुपर्ने भयो त, यहाँ यस्तो पाउँछ भनेर।
यो त के हो, चाउमिनमा त मासु सानो दिएछ नि त भने।
त्यो रस ल्याउ न अलिकति मलाई।
यो कतिको चाउमिन हो यो त मासु नि।
उनीहरूले सानो झोल खाएन मासुलाई, कत्रो खाएको यार। सुँगुर मासु लिएर यहाँनिर टाँगेको लागि कुद्नुभएको तपाईँ मासु लिनु।
यसो फ्रिजमा हेरेको कुनो कुनो पोख्दै पोख्दा
तिनजनाको टिम चाहिँ हामी तिन भाइ भने जस्तो तरिकाले जमेको रहेछ नि त होइन।
हामी
तपाईँहरू पहिलादेखि नै सँगै काम गर्नुहुन्थ्यो
हामीले लगभग 50वटा चाहिँ दमकल गाडी होला, तिनजनाले दमकल पनि गाडी हो।
तिनैजनाले? दमकल पनि गाड्नुहुन्छ है? त्यो चाहिँ अब छोड्नु भएको कि?
घर बनाइयो लगभग 50-60वटा
अब त यो बन्द गरेको
50-60वटा घर बनाउनु भयो बाँसको?
घर बनाइयो यहीँभित्रै। तर अनि अब चाहिँ अलिकति आइटम चेन्ज गरौँ साथी भनेर चाहिँ चेन्ज गरेको।
अँ
तर यहाँ चाहिँ अब त्योभन्दा अलिक खटाइ चाहिँ धेरै नै भइरहेछ।
यस
बिहान अब धने भाइ 2 बजीदेखि हो राति, बिहानको 2 बजी गएन भने खुट्टा
बिहानको
नधोने सुपै पाक्दैन त।
भ्याउँदैन। अनि उहाँ अर्को भाइ
धने भाइ भन्नाले उहाँ उहाँ
होइन
उहाँ भेना 5 बजी हो, म चाहिँ 7 बजी, मेरो चाहिँ रोटी।
ए अँ ए
त्यो भएकोले आफ्नो पनि टाइम ट्याक्कै मिलाएको छ।
रातिको 2 बजे चाहिँ जानुभयो र खुट्टा लिनु?
2 बजी उठेर खुट्टातिर कता हो फोनसोन गरेर उसले लिएर आउने काम मैले गर्छु।
यो जुन पकाउने कुराहरू चाहिँ पहिला पनि गर्नुहुन्थ्यो तपाईँहरू?
होटेल लगभग अलिअलि ज्ञान चाहिँ जो छ पहिला अब यस्तो चिया दोकानहरू नास्ता दोकानहरू गरेको गर्नु चाहिँ होइन, तर यसरी अलिकति व्यवस्थित अलिकति लङ टर्म पाराले चाहिँ अब गरिएन।
हजुर हजुर
यसो अब चले चल्छ नचले बन्द गर्ने हिसाबले गरियो। तर यहाँ चाहिँ अब अलिकति लङ टर्मै हिसाबले थालियो। अब यहाँनिर वार्डतिरबाट होइन आएर भन्दैछ तपाईँहरूले यहाँनिर अलिक सरसफाइ गर्नु, हामी अब यहीँ आउँदैछौँ यहीँ आउँछौँ भनेर अब उनीहरू पनि अफिसतिर पनि आउनु थालेपछि त अलिकति अब व्यवस्थितै गर्नुपर्ने नै भयो नि त।
हजुर ए अँ
अब
ऊ यहाँ
आइटम थुक्पा कता हाल्नु नि
आउँदै हुन्छ।
चाहिँ सुप खुट्टाको बनाउनु भएको होइन, खोज्दै हुनुहुन्छ।
स्वादिष्ट थुक्पा, थुक्पा हेर्नुहोस् है, यो पर्क थुक्पा आइसकेको छ यहाँ, यस्तो एकदमै दामी। यसको प्राइस चाहिँ कति छ?
खै कति हो, तिरेपछि थाहा हुन्छ होला हौ सर।
60 होला,
70 होला। 70 रुपियाँ मात्रै छ यसको प्राइस। हेर्नु न, 70 रुपियाँमा यस्तो थुक्पा हेर्नु त, उहाँले खाइसक्नुहुन्छ जस्तो लाग्दैन जहाँसम्म।
बढी होइन 60 चाहिँ हो।
उहाँ हाम्रो कस्टमरलाई सर्भिसमा है खुट्टाको आइटम एकदमै राम्रो सुप।
त्यो भिडियो बनाउँदै क्या।
हजुर सुप हेर्नु, सुपमा आइटम आउँछ यहाँ फोरन दाना यो मिलेछ है, अनि हल्का चिकन बन्दकोपीको सुप।
यहाँको खासियत भन्ने चाहिँ एउटा के छ भने नि, मान्छेको हाइट हेरेर।
उहाँहरूसँग कुराकानी गर्नेछु। तपाईँहरूले पनि यो भिडियोलाई हेरिदिनु होला र समय मिल्यो भने उहाँहरूको स्वादलाई चाख्नको लागि समय निकालेर आउनु होला भन्ने अनुरोध गर्न चाहन्छु र उहाँहरूको व्यापार एकदमै फलोस् फुलोस् भन्न चाहन्छु। र क्याम्पमा रहेर एउटा भुटानी शरणार्थी क्याम्पभित्र रहेर पनि व्यवसायहरू गर्न सकिन्छ र आफ्नो एउटा पसिनाले मिहिनेतले गरेर खान सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण पनि उहाँहरूले देखाउनु भएको छ।